नेपाल प्रहरीका काठमाडौँ उपत्यकाका झन्डै 190 वटा प्रहरी युनिटहरूलाई क्षतिग्रस्त भएका थिए, जसमध्ये अहिले अधिकांश 90% युनिटहरूमा प्रहरी कर्मचारीहरू पुनर्स्थापित भएर फेरि गएर काम सुरु भइसकेको छ। अहिले अब केही कामहरू गर्न बाँकी छ। अब अहिले काम प्रहरीहरू छन्, सडकमा छन्। अहिले समग्र रूपमा काठमाडौँ उपत्यकाको सुरक्षा अवस्थाको कुरा गर्दा त्यही आन्दोलन पछाडि क्षतिग्रस्त भएका भवन र सवारी साधनबाटै सुरु गर्नुपर्ने हुन्छ। भवनहरू क्षतिग्रस्त थिए, सवारी साधनहरू पनि क्षतिग्रस्त थिए, तर भवन नभए पनि प्रहरी कर्मचारीहरू सादा पोसाकमै पनि आफ्ना नागरिकप्रतिको उत्तरदायित्व महसुस गरेर राज्यले दिएको जिम्मेवारीलाई अँगालेर प्रहरीहरू सडकमा आउन सुरु गरेपछि 25 गतेदेखि नै प्रहरीहरू सडकमा छन् र बिस्तारै बिस्तारै यो क्रमशः बढ्दै गएर युनिफर्म सहितका, युनिफर्म सिलाउँदै युनिफर्म सहितका प्रहरी कर्मचारीहरू अहिले सडकमा छन्, मोबाइल छन् र प्रहरी कर्मचारीहरू बस्ने भवनहरू पनि पुनर्स्थापित भएर आछन्। यो समयावधिमा नेपालमा अभूतपूर्व रूपमा, खास गरिकन काठमाडौँ भ्यालीभित्र अभूतपूर्व रूपमा नागरिकहरूको यो प्रहरीका भवनहरू बनाउनको लागि र प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउनको लागि चाहिँ उहाँहरूको जुन किसिमको सहभागिता छ त्यो अत्यन्त सराहनीय छ। नागरिकहरूले प्रहरी नभएको अवस्थालाई नजिकबाट हेरेर प्रहरीहरू नहुँदाखेरि हुने असुरक्षाका अवस्थाहरूलाई पनि आफैले भोगेर पनि उहाँहरू सक्रियताका साथ प्रहरीहरू आवश्यक छ भनेर प्रहरीका भवन बनाउने र सवारी साधनहरू उपलब्ध गराउने र अन्य आवश्यक साधनहरू उपलब्ध गराउने क्रममा पनि उहाँहरू हुनुहुन्छ। अहिले सबै युनिटबाट हाम्रा प्रहरीहरू परिचालित छन्। सबै प्रहरीहरू सम्पर्कमा आएर उहाँहरूलाई आफ्ना तोकिएको जिम्मेवारी क्षेत्रमा उहाँहरू आफ्नो कर्ममा क्रियाशील हुनुहुन्छ र निश्चित रूपमा क्षतिग्रस्त भवनबाट र क्षतिग्रस्त भएका सवारी साधनको कारणले हाम्रा कामहरू पहिला जस्तो स्पोन्टेनियसली नर्मल अवस्था जस्तो भइसकेकै अवस्था होइन। मुख्य रूपमा चाहिँ सुरक्षाको कुरा गर्दा सुरक्षा सबै व्यक्ति उपस्थित भएर हुने कुरा अहिलेको जमानामा सबभन्दा धेरै पपुलेटेड राजधानी सहरमा मुस्किल पर्छ। त्यसैले हामीले प्रविधिको सहारा लिनुपर्छ। प्रविधितर्फ कुरा गर्दाखेरि प्रहरीका कन्ट्रोल रुमहरू ध्वस्त भएका, सीसीटिभीहरू ध्वस्त भएका, सवारी साधनहरू ध्वस्त भएको अवस्थाको कारणले अहिले हाम्रो प्राथमिकता अहिले चाहिँ भवनहरू बनाउनेतर्फ थियो, त्यो चाहिँ नागरिकहरूको सक्रियताबाट परिपूर्ति हुँदै गएको छ। एकातर्फ भने सवारी साधनहरू पनि हामीले विभिन्न स्रोत साधनहरू जुटाएर सरकारी कार्यालयतर्फबाट, मन्त्रालयतर्फबाट पनि, तालुक मन्त्रालयतर्फबाट, साथै केही सङ्घ संस्थाहरूबाट पनि सवारी साधनको उपलब्धता हुँदै क्रमशः हुँदै गएको छ र यसले गर्दाखेरि प्रहरीहरूको ठाउँ ठाउँको उपस्थिति वृद्धि हुँदै गएको छ र अहिले मुख्य रूपमा चाडबाडको सन्निकटमा हामी आइसकेको अवस्था भएको हुँदा नागरिकहरू काठमाडौँ बाहिर जाने क्रम वृद्धि भएको छ। जति नजिक दसैँ आउँदै गर्छ त्यति नै हाम्रा नागरिकहरू काठमाडौँ बाहिर जाने क्रम पनि आफ्ना पुर्खौली थलोहरूमा जाने क्रम पनि छ। अहिले हाम्रो सक्रियता काठमाडौँ बाहिर जाँदाखेरि पनि सवारी साधन कन्डिसनको हुनुपर्ने, सवारी साधनमा चढ्ने यात्रुहरू शोषित पीडित हुन नहुने, त्यहाँ चाहिँ सवारी यात्रुहरूलाई चाहिँ अनावश्यक दुःख हैरानी दिन नहुने